प्रसाद सन्जेल, वरिष्ठ श्रम अधिकृत, श्रम तथा रोजगार कार्यालय विराटनगर। मैले दुई तीनवटा कुरा प्रश्न नपारिकन भएन। एउटा, हामी घुस खाँदैनौँ। श्रम तथा रोजगार कार्यालय विराटनगरको नाममा र प्रेमप्रसाद सन्जेलको नाममा कहीँ बाहिर दलाललाई घुस नदिनुहोला, पहिलो कुरा। दोस्रो कुरा, हाल विदेशमा रहेका सम्पूर्ण श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरू जो घरेलु कामदारको रूपमा विदेशमा बस्नुभएको छ, तपाईँहरू नेपाल आएपछि फेरि घरेलु कामदारकै रूपमा फर्किन पाइन्छ कि पाइँदैन भनेर सैकडौँ म्यासेज, सैकडौँ अनुरोध, सैकडौँ फोन आएर रातको 2 बजे पनि मलाई फोन आइरहेको छ र यसबारेमा तपाईँहरू प्रष्ट हुनुहोला। फेरि भन्छु, हाल विदेशमा विभिन्न देशमा घरेलु कामदारको रूपमा तपाईँहरू जुनसुकै पदमा बसेर काम गरेको भए पनि तपाईँहरू नेपाल आएपछि कुनै हालतमा पनि घरेलु कामदारको रूपमा त्यस देशमा जान पाउनुहुन्न। तपाईँहरू फेरि फर्किने हो भने तपाईँलाई त्यस देशको कम्पनीको तर्फबाट अकमा, आइडी कार्ड, कन्ट्र्याक्ट लेटर र आवश्यक पर्यो भने हाम्रो नेपाली दूतावासको चिठी पत्र, सिफारिस पत्र समेत लिएर आउनु भएन भने तपाईँ हिजो जुन ठाउँमा घरेलु कामदार बस्नुभएको थियो आज त्यही ठाउँमा फर्केर जान सक्नुहुन्न। किनभने नेपालले केटा होस् अथवा केटी होस् कसैलाई पनि घरेलु कामदारको रूपमा विदेश पठाउँदैन। हिजो मलाई साउदी अरेबियाको जेद्दाबाट हरि विश्वकर्मा, जसको घर सिन्धुली हो, उहाँले मलाई पटक पटक गुनासो पनि गर्नुभएको थियो, मेरो जागिर राम्रो छ, मलाई नेपालबाट फेरि नेपाल आएपछि फेरि घरेलु कामदारमा फर्काइदिनु पर्यो, त्यसको लागि पूर्व तयारी गरिदिनु पर्यो भनेर अनुरोध गर्नुभएको थियो। तपाईँ हरिजी कुनै हालतमा तपाईँ फिर्ता जान सक्नुहुन्न र हरिजी मार्फत सम्पूर्ण विश्वमा जुन जुन देशमा रहेका पनि घरेलु कामदारहरू तपाईँ नेपाल आएपछि फर्कन सक्नुहुन्न। त्यस कारणले तपाईँहरू फर्किने हिसाबले नेपाल आउन सक्नुहुन्न र फेरि घरेलु कामदार जान सक्नुहुन्न। अब अर्को एउटा कुरा, हामीले अरब कन्ट्रीबाट आएको कागजात हेर्दाखेरि हिजो कम्पनी भनेर कम्पनीको तर्फबाट गएको र कम्पनीको तर्फबाट अकमा, कम्पनीको तर्फबाट सम्झौता पत्र पनि भएको र पेपर भिसा, पेपर भिसा भनेको बुझ्नु होला, टाँस्ने पासपोर्टमा टाँस्ने भिसालाई लेबल भिसा भनिन्छ र नेटबाट डाउनलोड गर्ने भिसालाई पेपर भिसा भनिन्छ। त्यो पेपर भिसा भएको, अकमा पनि भएको, सम्झौता पनि भएको, आइडी कार्ड पनि भएका मानिसहरू दुईजनालाई आज हामीले यहाँ रोकेका छौँ। किनभने तिनीहरूको त्यो सम्झौतामा जुन आइडी कार्डमा स्पोन्सरमा व्यक्ति देखियो। तपाईँहरू सावधान हुनुहोला। जबकि फारममा तपाईँहरूले कम्पनी भर्नु भएको छ तर स्पोन्सर गर्ने मान्छे व्यक्ति देखियो अकमा, आइडी कार्ड र अन्य कुनै कन्ट्र्याक्ट डकुमेन्टबाट भने तपाईँको फारममा कम्पनी देखिए पनि तपाईँ जान पाउनुहुन्न, किनभने तपाईँको स्पोन्सर चाहिँ व्यक्ति देखिएको छ। सावधान रहनुहोला, तपाईँहरू त्यस्तो नेपाल आएपछि फर्किन पाउनुहुन्न। आज हामीले त्यस्तो दुईजनालाई श्रम स्वीकृति दिएका छैनौँ। अब अर्को, श्रम स्वीकृति लिनलाई अत्यन्त धडफड गर्ने, बाहिर दलाललाई घुस खुवाउने, सोर्स फोर्स लगाउने, मेरो कार्यालयमा आएर एकदम रुने कराउने देखिएको छ। त्यसको लागि म तपाईँहरूलाई के अनुरोध गर्छु भने सातै प्रदेशमा सीमित स्रोत साधन छ। एउटा कम्प्युटर अपरेटर, एउटा सुब्बा, एउटा अधिकृतले हामीले चाहिँ मुस्किलले एक दिनमा 120 जनालाई श्रम स्वीकृति दिँदैछौँ। अत तपाईँको श्रम स्टिकरको म्याद तपाईँ त्रिभुवन विमानस्थल काठमाडौँबाट उड्ने ती जुन दिन उड्ने तपाईँ हो त्योभन्दा उता 91 दिनको निमित्त तपाईँको श्रम स्टिकरको म्याद छ भने तपाईँ श्रम नगरिकन विदेश जान पाउनुहुन्छ। दलाललाई घुस नखुवाउनुहोस्, धडफड नगर्नुहोस्, महँगो हवाईजहाजको टिकट काटेर चारतिर नकुद्नुहोस्। फेरि भन्छु, नेपालीहरू कुरा नबुझ्ने अनि पछि रिसाउने बानी देखिएको छ। यदि तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट हवाईजहाज चढ्ने दिनभन्दा उता 91 दिन तपाईँको श्रमको स्टिकरको म्याद छ भने तपाईँले फेरि श्रम गरिरहनु पर्दैन। तपाईँ घुस नखुवाउनु, दलाल कहाँ नजानु र सोर्स फोर्स पनि नलाउनु, तपाईँको त्यही स्टिकरले काम दिन्छ। र अब अर्को कुरा, तेस्रो कुरा, विदेशबाट इमर्जेन्सी कामको लागि 3 दिन वा 7 दिनको लागि आउने अनि यहाँ श्रमको स्टिकरको म्याद चाहिँ सकिएर आउने। त्यस्तो अवस्थामा हामीले चाहिँ जब कि 7 दिनको पछिको टोकन दिन्छौँ, तपाईँ त 7 दिनमा फर्केर गइसक्नुपर्ने अवस्था हुन्छ।
त्यसैले त्यस्तो इमर्जेन्सी तपाईँ आउँदै हुनुहुन्छ भने विदेशबाटै यस्तो फारम तपाईँले यहाँ अनलाइन भराउनु पर्यो, टोकन लिइराख्नु पर्यो र कुन दिन कुन प्रदेशको कुन कार्यालयबाट श्रम स्वीकृति पाउने भन्ने छ, अनि त्यस दिन तपाईँ चाहिँ यहाँ आउनु पर्यो। त्यो काम तपाईँले यहाँका आफन्त मार्फत गर्नु पर्यो। र केही मानिसहरूलाई हामीले अहिले तुरुन्त यहाँबाट दिन नसकेर काठमाडौँ जानु भनेर पठाएको अवस्था छ। फेरि भन्छु, तपाईँ 3 दिन, 5 दिन, 7 दिनको लागि विदेशबाट इमर्जेन्सी काममा नेपाल आउनुहुन्छ भने तपाईँ विदेशबाट नेपाल आउनुभन्दा अघि नै यहाँको श्रमको स्टिकर लिनलाई यहाँ तपाईँले अनलाइन फारम भराउनु पर्यो, तपाईँका डकुमेन्ट आउनु पर्यो, टोकन तपाईँको लागिसक्नु पर्यो, अनि मात्रै हुन्छ। 3 दिन 5 दिनमा 7वटा प्रदेशका कार्यालयमा श्रम स्वीकृति लिएर जान सक्ने अवस्था छैन। तर त्यो मिलाइदिन्छौँ भनेर यहाँ बाहिर दलाललाई घुस नखुवाउनु होला, सोर्स फोर्स पनि नलगाउनु होला। धन्यवाद, नमस्कार।